नेपालमा फेसबुक, मेसेन्जर, इन्स्टाग्राम लगायतका मेटा कम्पनीका एप्लिकेसनहरू ब्यान्डेड भइसकेका छन्। अब हामीले चाहिँ कुराकानी गर्न एकदमै गाह्रो भएको छ। अब हामीले जसरी फेसबुक मेसेन्जरबाट कुरा गर्थ्यौँ त्यसरी नै हामीले चाहिँ भाइबरबाट कुरा गर्न सकिनेछ। एकाउन्ट कसरी क्रिएट गर्ने स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला। लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला तपाईँले चाहिँ प्ले स्टोरमा आउनुहोला। यहाँ चाहिँ देख्न सर्चको अप्सनमा क्लिक गर्नुहोला। माथि सर्च बारमा तपाईँले सर्च गर्नुपर्ने हुन्छ, VIVER भनेर सर्च गर्नुहोला। त्यो सर्च गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ यो एप्लिकेसनहरू चाहिँ देखा पर्छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसको 16 मिलियन रिभ्यू रहेको छ, 80 MB को यो एप्लिकेसन रहेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ अब यसको चाहिँ डाउनलोडको कुरा गर्दाखेरि 1 बिलियन प्लसले डाउनलोड गरेका छन्। इन्स्टलको अप्सनमा क्लिक गरेर यो एप्लिकेसनलाई इन्स्टल गरिदिनु होला। जस्ट हाम्रो यहाँ चाहिँ एप्लिकेसन इन्स्टल भइरहेको छ, देख्न सक्नुहुन्छ। अब एकैछिनमा डाउनलोड भएको छ, 100 पुगिसकेको छ। जस्तो हाम्रो चाहिँ अब एकछिन हामी चाहिँ थोरै सेकेन्ड वेट गरौँ। यहाँ ओपन देखाइसकेको छ। अब ओपन देखाइसकेपछि यहाँ चाहिँ ओपनको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ र यहाँ चाहिँ स्टार्ट now भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। तलनिर स्टार्ट नाउको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब सुरुमा तपाईँले यहाँ चाहिँ कन्ट्रीलाई त्यहाँ त तपाईँ कुन कन्ट्रीबाट एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने जुन देशमा हुनुहुन्छ, जुन नम्बर जुन देशको छ त्यसबाट तपाईँले चाहिँ यहाँ चाहिँ देश सिलेक्ट गर्नुहोला। जस्तो हाम्रो नेपालमै छु म, नेपाल यहाँ चाहिँ सिलेक्ट गरेँ। त्यसपछि यता देख्न सक्नुहुन्छ फोन नम्बर आफ्नो राख्नुपर्ने हुन्छ जुन तपाईँसँग फोन रहेको छ। त्यसपछि यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै फेरि यहाँ चाहिँ कन्टिन्यूको अप्सन देखाएको छ, यो हामीले फेरि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ येलो अप्सन देखाएको छ, यो येलो अप्सनमा क्लिक गर्छौँ, फेरि येलो येलो गर्छौँ। यहाँनिर चाहिँ जति पटकसम्म भेरिफाई हुँदैछ हाम्रो नम्बर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसबाट हामीले भिडियो कल, अडियो कल गर्न सकिनेछ। अब हाम्रो चाहिँ त्यो नम्बरमा हाम्रो चाहिँ देख्न सक्नुहुन्छ 6 डिजिटको कोड आउँछ। त्यो कोडलाई हामीले चाहिँ 1 मिनटभित्र यहाँनिर चाहिँ राखिसक्नुपर्ने हुन्छ। त्यो मैले राखिसकेको छु। त्यसपछि यहाँ चाहिँ नेम देखाएको छ, त्यो नेम यहाँ चाहिँ तपाईँले आफ्नो कुन नाम हो त्यो राख्नुपर्ने हुन्छ। त्यो नाम राखिसकेपछि यहाँ तलनिर देख्न सक्नुहुन्छ, जस्तो मैले मेरो आफ्नो कमल जोशी भनेर चाहिँ नाम राखेँ इक्जाम्पलको लागि। त्यसपछि यहाँ तलनिर देख्न सक्नुहुन्छ डेट अफ बर्थमा क्लिक गर्नुहोला। यो इङ्ग्लिसमा डेट रहेको छ। यो इङ्ग्लिसमा तपाईँले चाहिँ आफ्नो रियल डेट राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। तपाईँले चाहिँ यहाँ मैले एउटालाई चाहिँ राखेँ। त्यसपछि यहाँ चाहिँ अब तारिक भनेको छ, कुन तारिक रहेको छ त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ जस्तो एकमा चुज अलरेडी हुन्छ, मैले एक्केस गरेँ। त्यसपछि यहाँ चाहिँ ओके भन्ने एउटा अप्सन रहेको छ, ओकेको अप्सनमा क्लिक गर्छु। जस्ट ओकेको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यो बक्स रहेको छ। यो बक्स जस्तो एउटा गोलोमा क्लिक गर्नुहोला। जस्ट मैले यसमा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ टिकको एउटा अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ यसको पर्मिसन एलो गरिदिनुला, you Mac allow भनेको छ। अब हामीले चाहिँ यसको एकाउन्ट क्रिएट गर्दैछौँ, एलो एलो गरिदिउँला। त्यसपछि अब जतिपटक एलो माग्छ त्यतिपटक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ check your inbox for the verification email भनेको छ। इमेलमा एउटा चाहिँ भेरिफिकेसन पठाएको छ, कन्फर्म गर्नको लागि टर्न अन नाउको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ ग्रान्ट पर्मिसन भनेको छ, यसमा क्लिक गर्नुहोला। जस्तो यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ माथिनिर चाहिँ देख्न सक्नुहुन्छ allow display over the apps भन्ने रहेको छ, त्यसमा क्लिक गर्नुहोला। अब तपाईँले आफ्नो चाहिँ जिमेलमा जानुहोला, जुन तपाईँको चाहिँ जिमेलमा चाहिँ त्यो कोड आएको छ, जिमेल राख्नु भएको छ। जस्तो मेरो यहाँ चाहिँ देख्न सक्नुहुन्छ भाइबरबाट यहाँ चाहिँ जिमेलमा आएको छ, कन्फर्म गर्नको लागि चाहिँ यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अब कन्फर्म गर्नुहोस् भनेर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। यो तपाईँको जिमेल हो कि होइन भनेर चाहिँ कन्फर्म गर्नको लागि कन्फर्म इमेल भनेको छ। कन्फर्म इमेलको अप्सनमा क्लिक गर्नुहोला। अब एकछिन माथिनिर यो चाहिँ लोडिङ हुने समय लाग्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गो टु भाइबर भनेको छ। हामीले जस्ट यो चाहिँ गो टु भाइबरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गऱ्यौँ भने हाम्रो चाहिँ कन्फर्म हुन्छ, किनभने उसले चाहिँ एकदमै राम्रो तरिकाले हाम्रो चाहिँ एकाउन्ट क्रिएट हुन्छ। अब त्यहाँ क्लिक गऱ्यौँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ इमेल your verified भनिसकेपछि अब हाम्रो चाहिँ इमेल पनि भेरिफाइड भइसकेको छ। अब यो एकाउन्ट चाहिँ बनिसकेको छ। अब बनिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कल्समा गएर यहाँ चाहिँ कन्टिन्यू क्लिकमा क्लिक गर्नुहोला। अब तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफ्नो साथीहरूको यहाँ कसले तपाईँको चाहिँ यहाँ कल्समा क्लिक गर्नुभयो भने भाइबर एकाउन्ट क्रिएट गरेको छ, तपाईँले त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जसरी तपाईँले भाइबर एकाउन्ट अहिले क्रिएट गर्नुभयो अथवा गर्नुहुन्छ त्यसरी नै क्रिएट गरेका यहाँ चाहिँ सो गर्नेछ, देखाउनेछ र अरू चाहिँ बाँकी चाहिँ नगरेकालाई चाहिँ एउटा र गरेकालाई चाहिँ अर्को कलरको रूपमा चाहिँ यहाँ चाहिँ देखाउनेछ। यदि तपाईँको साथीहरूले अथवा घर परिवारले चाहिँ तपाईँको चाहिँ भाइबर एकाउन्ट क्रिएट गरेको छैन भने यो भिडियोको लिङ्कलाई कपी गरेर तपाईँले सेयर गरिदिनु होला। सेयर गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो आफन्तहरूले यही अनुसार चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोफाइलमा गएर यहाँ चाहिँ ग्यालरी अथवा क्यामेराबाट यहाँ चाहिँ प्रोफाइल पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। जस्तो मैले एउटा चाहिँ यहाँ चाहिँ प्रोफाइल राखिदिन्छु। यहाँ चाहिँ जस्तो एल्बममा आएँ, एल्बममा आइसकेपछि यहाँ चाहिँ एउटा मैले चाहिँ फोटोलाई राखिदिन्छु। जस्तो तपाईँले आफ्नो फोटो अथवा कुनै पनि तपाईँले लोगोहरू अथवा जे छ त्यो राख्न सक्नुहुन्छ। जस्तो मैले एउटा भाइबरकै यहाँ चाहिँ लोगोलाई राखिदिन्छु। लोगोलाई राखिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सेभको अप्सनमा क्लिक गर्दैछौँ। हाम्रो यहाँ चाहिँ लोगो यसरी रहिसकेको छ र तपाईँले पनि आफ्नो यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ, फोटो पनि राख्न सक्नुहुन्छ साथीहरू। यो तरिकाले देख्न सक्नुहुन्छ। यो अब यसमा एकाउन्ट क्रिएट गर्ने सजिलो तरिकाहरू देखाएँ। अब तपाईँले यहाँ चाहिँ कल गर्न सक्नुहुन्छ, कन्ट्याक्टमा गएर तपाईँको साथीहरूलाई खोज्न सक्नुहुन्छ। यहाँ चाहिँ मेसेज देख्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ मेसेजमा गएर म एकजना साथीको चाहिँ यहाँ चाहिँ बनाएको छ भाइबर, यहाँ चाहिँ मेसेजको अप्सनमा जान्छु र कता हो भनेर चाहिँ मैले यहाँनिर चाहिँ मेसेज गर्छु। जस्तो यहाँ चाहिँ कता हो भने त्यसपछि यहाँ एरोमा क्लिक गरिदिएँ, कता हो भनेर यहाँ चाहिँ गइसकेको छ, देख्न सक्नुहुन्छ। हामीले यसबाट भिडियो कल पनि गर्न सकिनेछ, अडियो पनि कल गर्न सकिनेछ। जस्तो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ एकछिन यो मेसेज गएको छ र यहाँ चाहिँ अडियो कल गर्न सकिनेछ। जस्तो फेसबुकमा मेसेन्जरमा गर्नुहुन्थ्यो, त्यसपछि यहाँ चाहिँ भिडियो पनि कल गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसबाट हामीले चाहिँ यता पनि पढ्न सक्नुहुन्छ। साइडमा तपाईँले चाहिँ यहाँ के के दिएको छ त्यो पढ्न सक्नुहुन्छ। तपाईँले सेम मेसेन्जर जस्तै रहेको छ भाइबर पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अब यो अडियो कल गरेँ, त्यस्तै भिडियो कल गर्नको लागि यतापट्टि क्लिक गरेँ र यहाँ चाहिँ भिडियो कल पनि गर्न सकिनेछ। हामीले चाहिँ यो एप्लिकेसन यानि कि हामीले चाहिँ यो भाइबर एकाउन्ट बनाएर चाहिँ यसबाट हामीले यी मेसेज पनि आइसकेको छ, कता हो भनेको थिएँ अघि, र जसको रिप्लाई पनि यहाँनिर चाहिँ आइसकेको होला। सेन्ड मेसेजमा गएर हामी चाहिँ मेसेज चाहिँ गर्छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो आइसकेको छ। म यता यो दाइ भनेको छ अनि हजुर कता भनेको छ। यसरी तपाईँ चाहिँ भाइबर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला, साथीलाई सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।